नमस्ते नमस्कार। यसै हाम्रो न्यु शुपा देउराली दोहोरी साँझले आयोजना गरेको हरेक हप्ताको मङ्गलबारे प्रोग्राममा सहभागी भई भाग लिनुहुने सम्पूर्ण कलाकार मित्रजनहरूमा न्यानो मिठो सङ्गीतीय अभिवादन पनि टक्राउन चाहन्छु। र विशेष गरी आज हुनु यस प्रोग्राममा भाग लिई उपस्थिति हुनुहुने कलाकार मित्रजनहरूमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, पहिलो जोडी, दोस्रो जोडी, तेस्रो जोडी, चौथो जोडी, पाँचौँ जोडी समयमै आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबै साथीहरूमा म पनि उपस्थिति भइरहेको छु र आजको प्रोग्राम चाहिँ हाम्रो धनेश्वर खनालले चलाउनु भएको छ। Thank you so much भन्दै म पनि उपस्थित भएको जानकारी जनाएको छु र सबै साथीहरूलाई रिक्वेस्ट पनि गरिरहेको छु, आफ्नो आफ्नो समय हेरेर चाहिँ आइदिनु होला, समितिको नाम रोसन गरिदिनु होला भन्न पनि चाहन्छु। र किन हो साथीहरू ढिला गरिराख्नु भएको छ, समयको ख्याल राखिदिनु भएको छैन भन्न पनि चाहन्छु। र यसै गरी आजको प्रोग्राम हाम्रो 37 38 लेभलमा पुगेको छ भन्न पनि चाहन्छु सबै साथीहरूलाई। टुटेको भोइसलाई म यहीँ जोड्न अनुमति दिएको छु भन्न पनि चाहन्छु र सबै साथीहरूले चाहिँ राम्रोसँग आफ्नो टुक्का अनुसार लय, भाका, अरू स्केल कुन जग्गाबाट उठाउने हो भन्ने कुराहरू सबै कुराहरू जानकारी दिएको पनि छु भन्न पनि चाहन्छु। सबै साथीहरूले राम्रोसँग नआत्तिकन रिल्याक्स भन्नाले अब धैर्य राखेर सबै साथीहरूले आफ्नो गायक गायकीको राम्रोसँग व्यवस्था नआत्तिकन सबै साथीहरूले चाहिँ सुनिदिनु होला र स्टिकरहरू राखिदिनु होला भन्न पनि चाहन्छु। प्रोग्राम चाहिँ त्यति राम्रो त चलिरहेको छ, अहिलेसम्म राम्रै चलिरहेको छ, आगामी दिनमा पनि चल्ला भन्ने आशा गरिरहेको छु र अझै पनि यस्तै गरी चलाउँला भन्ने आशा लिएर म पनि उपस्थित भएको छु। धन्यवाद, thank you so much भन्न चाहन्छु है।
हजुर दर्शक नमस्ते नमस्कार। न्यु हाम्रो शुपा देउराली दोहोरी साँझको प्राङ्गणमा रहनुभएका सम्पूर्ण कलाकार मनमुटुहरू र आफ्नो आफ्नो पद सम्हाल्दै बस्नुभएका सम्पूर्ण सर्मिसहरूमा एकै मुष्टमा दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु। के कस्तो अवस्थामा हुनुहुन्छ सर्मिसहरू? पक्कै पनि स्वस्थ व्यस्त मस्त रहनुहोला र रमाउनुहोला पनि भन्न चाहन्छु। र आज हुन गइरहेको प्रोग्राममा म पनि हजुरहरूमाझ उपस्थित भएको पनि जानकारी गराउन चाहन्छु र सबैजना सर्मिसहरूले समयमै आफ्नो आफ्नो प्रतिभा देखाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु भन्दै गुटु मुटु लाएर है उपस्थित भएको जानकारी गराए भन्छु क्या।
हजुर दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु। हाम्रो शुपा देउराली खनाइघरमा बस्नुहुने सम्पूर्ण सर्मिसहरूलाई मेरो हृदयदेखि नै धन्यवाद नमस्कार भन्न चाहन्छु। के कस्तो अवस्था छ? ल म पनि उपस्थित भएको छु, जानकारी छु। के भन्नु छ र है, यति त मैले जानेको कुरा भन्छु कि होइन। ल thank you so much भन्न चाहन्छु। हाम्रो सरहरूले हामीलाई अब यसरी अगाडि बढाइदिनु भएकोमा धेरै धेरै thank you धन्यवाद भन्न चाहन्छु है त। हुर्रा लाग्यो।
नमस्ते नमस्कार। साङ्गीतिक ज्ञान अभिवादन टक्राउन चाहन्छु आजको यस कार्यक्रमकोमा। अहिलेको बसाइमा मेरो चाहिँ लोगो मलाई चाहिँ वितरण गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यसै गरेर रोदीघरमा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा अगाडि बढ्नु होला, रमाइलोसँग रोदी सञ्चालन गर्नु होला पनि भन्न चाहन्छु। म पनि तपाईँहरूको सामु उपस्थित भएको छु, स्वीकार दिनु होला। जय गीत, जय सङ्गीत, जय नेपाल। धन्यवाद।
मैले के गर्नुपर्छ भने पनि जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
गरी यसै रोधी सञ्चालक आरबी मगरज्यूलाई आफ्नो दुई चारवटा मन्तव्य राखिदिनको लागि हसी स्टेजमा अनुरोध गर्न चाहन्छु, स्वीकार दिनुहोला।
हेलो हाई दर्शन अनि नमस्ते। न्यु हाम्रो शुपा देउराली दोहोरी साँझमा आबद्ध भइरहनुहुने सम्पूर्ण सर्मेश्वरले दर्शन टक्राउँदै म पनि उपस्थित भएको छु। एक सातापछि आउने सदा चाहिँ मङ्गलबारको बसाइमा म पनि उपस्थित भइसकेको छु, स्वीकार दिनु भन्ने आशा राखेको छु। र आजको बसाइमा उपस्थित भइसक्नु हुने सम्पूर्ण सर्मेश्वरलाई स्वागत छ है। ल है झर्नुहोस् है।
मौका पर्खिँदैन, बगेको खोला फर्किँदैन, समयमै उपस्थिति भइदिनु होला गायक अनि गायिकाज्यू। आजको पहिलो नम्बरमा पर्नु भएको हाम्रो गायक गायिकाज्यू उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध पनि।
हेलो न्युज शुपा देउराली दोहोरी साँझमा रमाएर जमाउँदै आउनुहुने सम्पूर्ण सर्मिसहरूलाई म शिशिरको तर्फबाट नमस्ते नमस्कार व्यक्त गर्न चाहन्छु। लामो समयदेखि फेरि आज मङ्गलबारे कार्यक्रमको साथमा उपस्थिति भएर के रमाउने मौका र अवसर पाएको छु। सम्पूर्णलाई सम्झिँदै सबैलाई हृदय धन्यवाद दिँदै आगामी दिनमा पनि यसरी रमाइलो गर्दै सधैँ अगाडि बढोस् भन्ने एउटा व्यक्त गर्दै आज कार्यक्रमलाई माया गर्दै अगाडि बढ्न चाहन्छु। सम्पूर्णलाई सम्झिँदै जय गीत जय सङ्गीत।
एकछिन हाँस्ने रमाउने